भएको चाहिँ त्यो जुन खालको तपाईँहरूले भनिरहनु भएको छ, प्रतिशोध भयो भनिरहनु भएको छ, कसरी प्रतिशोध मान्नुहुन्छ त्यसलाई?
प्रतिशोध त जुन चाहिँ गौरी आयोगले तयार पारेको जुन चाहिँ प्रतिवेदन छ, त्यो प्रतिवेदनलाई हेर्दाखेरि जुन सुरक्षा निकायलाई एकातिर राखेर त्यसको लागि चाहिँ छुट्टै प्रकारको चाहिँ एउटा आयोग तयार गर्ने र अहिले चाहिँ तत्काल अब राजनीतिक दलका चाहिँ नेताहरूमाथि तुरन्त चाहिँ उहाँहरूप्रति भएको जुन चाहिँ आयोग तयार गरिएको प्रतिवेदन थियो त्यसलाई चाहिँ कार्यान्वयन गरेर अगाडि लिने भनेपछि एक प्रकारको तुरन्त हामीले सरासर बुझ्ने चाहिँ एउटा चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने कुरा हामीले बुझ्छौँ।
यो नियन्त्रणमा लिएको छ।
आयोगले प्रतिवेदन
यो प्रति नेकपा एमाले घोर भर्त्सना गर्न चाहन्छ।
तपाईँहरू जाजरकोटबाट के के गर्नुहुन्छ त अब अध्यक्षको रिहाईका लागि?
अध्यक्षको रिहाईको लागि पार्टी केन्द्रको सचिवालयले चारवटा एजेन्डाहरू तयार गरेको छ, जसमा आज जनसङ्गठनका नेकपा एमालेसँग सम्बद्ध 23वटा जनसङ्गठनले संयुक्त विज्ञप्ति जारी गरेर आज 3 बजेदेखि विरोध प्रदर्शन गरेको छ। भोलि 12 बजे नेकपा एमालेका 77वटा जिल्लामा जिल्ला।
हामीले चाहिँ आग्रह गर्ने, उहाँहरूलाई चाहिँ जोरदार माग गरिरहेका छौँ र यसप्रति व्यवस्था भयो र अझ थप सशक्त, अझ थप नेताहरूलाई इन्भेस्टिगेसन गर्ने, अझ थप चाहिँ नेताहरूको चाहिँ लाई चाहिँ नियन्त्रणमा लिने कुरा गतिविधि सरकारको रवैया त्यस्तो खालको बढ्यो भने हामीले हाम्रो पार्टी मात्रै होइन, यो मुलुकको लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका निम्ति विगतदेखि आन्दोलनमा लागेर एउटा चाहिँ बलिदानी दिएका मान्छेहरू, दिएका दलहरूलाई, आम नागरिकहरूलाई, नागरिक समाजका आम जनसमुदायहरूलाई हामीले आन्दोलनमा आह्वान गर्न चाहन्छौँ। र यो इतिहासमा पनि के छ भने।
नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँलाई हार्दिक स्वागत छ। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली पक्राउ परेपछि त्यसको विरोधमा अहिले जाजरकोटमा पनि त्यसको विरोध सभाहरू भइरहेका छन् र विरोध गरिएको छ। आज मात्र युवा सङ्घले एउटा विज्ञप्ति जारी गरेको छ, केपी ओलीको तत्काल रिहाई गर्नुपर्छ भनेर माग गरिरहेको छ र यदि माग रिहाई भएन भने अलिकति सङ्घर्षका कार्यक्रमहरू अगाडि बढ्ने पार्टीले नै सचिवालय बैठकले गरिसक्यो। जाजरकोटमा पनि त्यसको प्रभाव चाहिँ बढिरहेको अवस्था छ। यति बेला हामीसँग युवा सङ्घ जाजरकोटका इन्चार्ज क्षेत्रप्रताप शाही हुनुहुन्छ। स्वागत छ हजुरलाई।
ल धन्यवाद, नमस्कार।
तपाईँहरूको विरोध चाहिँ केपी ओलीप्रति भएको चाहिँ त्यो जुन खालको तपाईँहरूले भनिरहनु भएको छ, प्रतिशोध भयो भनिरहनु भएको छ, कसरी प्रतिशोध मान्नुहुन्छ त्यसलाई?
प्रतिशोध त जुन चाहिँ गौरी आयोगले तयार पारेको जुन चाहिँ प्रतिवेदन छ, त्यो प्रतिवेदनलाई हेर्दाखेरि जुन सुरक्षा निकायलाई एकातिर राखेर त्यसको लागि चाहिँ छुट्टै प्रकारको चाहिँ एउटा आयोग तयार गर्ने र अहिले चाहिँ तत्काल अब राजनीतिक दलका चाहिँ नेताहरूमाथि तुरन्त चाहिँ उहाँहरूप्रति भएको जुन चाहिँ आयोग तयार गरिएको प्रतिवेदन थियो त्यसलाई चाहिँ कार्यान्वयन गरेर अगाडि लिने भनेपछि एक प्रकारको तुरन्त हामीले सरासर बुझ्ने चाहिँ एउटा चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने कुरा हामीले बुझ्छौँ।
आयोगले प्रतिवेदन बनाउँछ र त्यो प्रतिवेदन कार्यान्वयनको चरणमा जाँदाखेरि तपाईँहरूलाई प्रतिशोध लाग्छ।
आयोगले प्रतिवेदन बनाएको, आयोगले प्रतिवेदन बनाउँदै गर्दा प्रतिवेदनमा त सबै जस्तो छ त्यति बेला चाहिँ सुरक्षा निकाय पनि छ होइन। सुरक्षा निकायले एकत्र राखेर एउटा चाहिँ त्यति बेलाको चाहिँ अन्य निकायहरू पनि छ, त्यति बेलाको चाहिँ थुप्रै अन्य निकायहरूलाई एकत्र राखेर त्यसको लागि छुट्टै चाहिँ एउटा चाहिँ प्रतिवेदन एउटा आयोग गठन गर्ने, त्यसको छानबिनको लागि भनेर एकातिर राखेर तत्कालीन चाहिँ नेकपा एमाले र काङ्ग्रेसको जुन चाहिँ सरकारमाथि नै यसरी चाहिँ हमला गर्नु भने हामीले चाहिँ सरासर प्रतिशोधको रूपमा चाहिँ हामीले बुझ्छौँ। यो चाहिँ सरासर प्रतिशोध जस्तो लाग्छ होइन।
धेरैले चाहिँ के भन्नुभएको छ भने बालबालिका मरे, बालबालिकामाथि गोली चलाइए, ती सबैलाई कारवाही गर्नुपर्छ भन्नेका छन् नि।
बालबालिका मरे, बालबालिका मर्ने स्थिति कसले ल्यायो भन्ने कुरा हो। त्यो स्थिति सिर्जना कसले गर्यो होइन? त्यो स्थिति जुन चाहिँ 23 गतेको जुन चाहिँ घटना छ, 23 गतेको घटना सिर्जना गर्ने व्यक्तिको त्यो त जनताले सरासर बुझेको कुरा छ नि त। 23 गते जुन प्रकारले चाहिँ उक्साइएको छ मान्छेहरूलाई होइन, जुन प्रकारले चाहिँ मान्छेहरूलाई चाहिँ प्रयोग गरिएको छ, बालबालिकालाई विद्यालयबाट त्यो सडकसम्म ल्याउने, जुन बालबालिकाहरूले चाहिँ गोली खाने वातावरण सिर्जना गर्ने, त्यसको मुख्य नायक को त, त्यसको मुख्य दोषी पात्र को हो त, त्यो त जनताले बुझेका छन् नि त। 23 गते त्यसपछि 24 गते आउँदै गर्दा देशको चाहिँ सर्वोच्च निकायहरू जलिरहँदै गर्दा तिनीहरूलाई आज कारबाहीमा गर्ने कि नगर्ने, तिनीहरूको पनि त छानबिन, तिनीहरूलाई छानबिनमा ल्याउने कि नल्याउने अहिलेको सरकारलाई त्यो पनि चुनौती छ नि त। हामी त्यो भन्न चाहन्छौँ। त्यो जुन चाहिँ गोली खाने जुन चाहिँ अवस्था सिर्जना गर्ने त्यति बेलाको अवस्था कसले सिर्जना गर्यो, त्यो आन्दोलनको नेतृत्व कसले गर्यो, त्यसको पनि त छानबिन हुनुपर्छ भन्ने हाम्रो माग छ।
त्यसो भए सुरक्षा निकायकाहरूलाई पनि कारवाही हुनुपर्छ भन्दै हुनुहुन्छ।
सुरक्षा निकायको होइन कि एकातिर जुन प्रकार छ, जस्तो चाहिँ गोली हान्न आदेश गर्ने र गोली हान्नेहरूलाई एकातिर राखेर छुट्टै प्रकारको छानबिन गर्नुपर्छ भन्ने छ। त्यति बेला त सुरक्षा निकायका साथीहरू पनि त मरेका छन् त, सडकमा चाहिँ लात्तै हानेर मारिएको छ, लट्ठी भाटा हानेर ढुङ्गा हानेर चाहिँ त्यति बेला त्यो एकातिर चाहिँ मारिएको छ। र अहिले पनि त्यति बेला पनि सुरक्षा निकायका केही प्रमुख साथीहरू त प्रमुख पदमा त हुनुहुन्थ्यो होला होइन। उहाँहरूलाई एकातिर राख्नुको अर्थ त अहिले चाहिँ एकातिर राखेर उहाँहरूको लागि छुट्टै प्रकारको आयोग गठन गरेर छानबिन गर्नुपर्छ भन्नुको अर्थ त उहाँहरू त्यो सुरक्षा निकायका प्रमुखहरूलाई पनि एक यो तरिकाले चाहिँ हमला गर्ने भने हामी पनि असुरक्षित हुन्छ कि कहिले भन्ने उहाँहरूको एउटा चाहिँ बुझाइ छ जस्तो मलाई लाग्छ। त्यो उहाँहरूको चाहिँ चलाखीपूर्ण एउटा चाहिँ कदम हो जस्तो मलाई लाग्छ।
अब त जाजरकोटमा चाहिँ तपाईँको पार्टी अध्यक्षको रिहाईका लागि के के गर्नुहुन्छ?
अब केही छैन, हामी चाहिँ कानुनी र राजनीतिक रूपमा चाहिँ हामी प्रतिवाद गर्ने। हाम्रो चाहिँ भोलि आज चाहिँ सचिवालयको बैठकले जाजरकोट मात्रै होइन, नेपाल अधिराज्यभरिका 77वटै जिल्लामा भातृ सङ्गठनहरूको समग्र चाहिँ प्रेस विज्ञप्ति र विरोध प्रदर्शन होइन, र त्यसपछि भोलिदेखि हाम्रो उसमा त्यो तपाईँको 15 प्रत्येक चाहिँ यहाँको चाहिँ जो प्रशासनमा सिडिओ कार्यालयहरूमा गएर त्यहाँ चाहिँ हामीले चाहिँ राजनीतिक दलहरूको बिचमा चाहिँ सबै दलहरूको बिचमा चाहिँ छलफल गर्ने होइन, र बिस्तारै चाहिँ यो संयमता नअपनाएसम्म र यसको चाहिँ नतिजा नआएसम्म र हाम्रो चाहिँ अध्यक्षलाई चाहिँ रिहाई नगरेसम्म यी आन्दोलनहरू चरणबद्ध तरिकाले अगाडि बढ्ने करिब करिब हामी चाहिँ त्यो तयारी छ।
हस्, धन्यवाद।
ल हस्, धन्यवाद।
अहिले चाहिँ तपाईँको पार्टी अध्यक्ष पक्राउ गरिसकेपछि यो सरकारले तपाईँहरूले यसलाई चाहिँ प्रतिशोध भनिरहनु भएको छ। गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्दाखेरि तपाईँहरूलाई प्रतिशोध लाग्यो?
धन्यवाद सर। यो अहिलेको राजनीतिक परिप्रेक्ष्यमा भदौ 23 र 24 को आन्दोलन पश्चात फागुन 21 मा भएको निर्वाचनबाट निर्वाचित सरकारले नेकपा एमालेको अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत तत्कालीन गृहमन्त्रीलाई पनि जुन तरिकाले यो नियमभन्दा बाहिर गएर एरेस्ट गर्यो, जो त्यो चाहिँ अवैधानिक छ, जो चाहिँ प्रतिशोध साधेर नै यो कार्य भइरहेको छ। यसको नेकपा एमाले घोर भर्त्सना गर्दछ। साथै आउँदा दिनहरूमा यस्ता कार्यहरू नहुन् र सरकारले आम जनतालाई न्याय दिनपर्छ, न्यायोचित निर्णय गर्नपर्छ, निर्णयका नाममा प्रतिशोध साध्नुहुन्न। यो कार्य चाहिँ निन्दनीय छ। यस्तो कार्यको अहिले भए पनि, यो रिहाई भए पनि आउँदा दिनहरूमा यस्ता कार्यहरू हुनुहुन्न। जनतालाई आभास होस्, न्यायको आभास होस्, आभास हुने गरेर सुशासन आओस् भन्ने चाहनाका साथ नेकपा एमाले यो विधिको विरोध गरेको हो, नीतिको विरोध होइन, विधिको विरोध हो। यो बिल्कुलै यो विधिसम्मत छैन। तातै खाउँ जलिमरी जाउँ भन्ने खालको यो जो राज्यले आभास दिनुपर्ने जनताले अपेक्षा गरेका थिए, फागुन 21 मा निर्वाचन हुँदा जुन अपेक्षा गरेर आम नेपाली जनताले अभिमत दिएको थियो, त्यो अभिमतको यो दुरुपयोग भएको छ भन्छु मैले। यो
आयोगको प्रतिवेदनले सिफारिसले के भन्छ भने तत्काल कारवाही गर भन्नुहुन्छ, तपाईँहरू प्रतिशोध भन्नुहुन्छ। यही कुरामा अलिकति
आयोगले 23 गतिको आन्दोलन
त्यति बेला सरकारमा रहेका प्रधानमन्त्री, गृहमन्त्रीहरू, सुरक्षा निकायका प्रमुखलाई कारवाही गर भन्छ प्रतिवेदनले, तपाईँहरू भन्नुहुन्छ फेरि नयाँ सरकारले हाम्रो अध्यक्षलाई थुनेर पक्राउ गरेर प्रतिशोध साध्यो भन्दै हुनुहुन्छ।
भदौ 23 र 24 को जनआन्दोलन जो आन्दोलन थियो, जेनजी आन्दोलन, त्यो एउटा युवा पुस्ताको यहाँ आन्दोलन थियो। त्यो आन्दोलनको लक्ष्य र उद्देश्य सिवाय के थियो भन्दाखेरि यो जो यो आर्थिक मितव्ययता छ होइन, जो चाहिँ यहाँ चाहिँ यो करप्सन छ, करप्सनलाई चाहिँ देशमा करप्सन भइरहेको छ, यो करप्सनलाई नियन्त्रण गर्नुपर्छ भनेर जे आन्दोलन भएको थियो, त्यसको दोस्रो दिन 24 गते र 23 र 24 गतेको आन्दोलनमा 23 गते सरकारको प्रमुखको हैसियतमा नेकपा एमालेको अध्यक्ष केपी ओली हुँदै गर्दा, गृहमन्त्री रमेश लेखक हुँदै गर्दा उहाँहरूलाई कारबाही हुँदा 24 गतेको जो देशका पुरातत्व विभागमा जति बेला राणा शासनमा कालमा स्थापना भएका दरबारहरू थिए होइन, न्यायका निम्ति राखेका प्रमाणहरू थिए, ती नष्ट हुँदा त्यसको पनि त यो आयोगले कारबाहीका निम्ति अगाडि बढाउनु पर्थ्यो नि। प्रोसेस छ नि, आज पनि उज्यालो हुन्थ्यो, भोलि पनि उज्यालो हुन्थ्यो नि। तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई मात्र यो नियोजित तरिकाले यो अपहरण शैलीमा नियोजित तरिकाले जो यो नियन्त्रणमा लिएको छ, यो चाहिँ यो प्रति नेकपा एमाले घोर भर्त्सना गर्न चाहन्छ।
तपाईँहरू जाजरकोटबाट के के गर्नुहुन्छ त अब अध्यक्षको रिहाईका लागि?
अध्यक्षको रिहाईको लागि पार्टी केन्द्रको सचिवालयले चारवटा एजेन्डाहरू तयार गरेको छ, जसमा आज जनसङ्गठनका नेकपा एमालेसँग सम्बद्ध 23वटा जनसङ्गठनले संयुक्त विज्ञप्ति जारी गरेर आज 3 बजेदेखि विरोध प्रदर्शन गरेको छ। भोलि 12 बजे नेकपा एमालेका 77वटा जिल्लामा जिल्ला पार्टीले आयोजना गरेर विरोध प्रदर्शन गर्दैछ। त्यो विरोध ज्ञापन पत्र जिल्ला प्रशासन मार्फत नेपाल सरकारलाई, अहिलेको नेपाल सरकारलाई बुझाउने कार्यक्रम छ। त्यसपछि यो व्यवस्थाप्रति, यो लोकतन्त्रप्रति, प्रजातन्त्रप्रति, यो गणतन्त्रप्रति आस्थावान सम्पूर्ण राजनीतिक दलहरूसँग समन्वय गरेर यस्ता विथिति, यो प्रतिशोधात्मक रूपमा, व्यक्तिवादी रूपमा यी भएका घटनाहरू छन्। यी घटना आउँदा दिनहरूमा यो राज्यमा नहोस् भन्नका निम्ति पार्टीले एउटा सर्कुलर जारी गरेको छ। त्यो सर्कुलर अनुसार जाजरकोट जिल्लाले पनि आफ्नो एकबद्धता जनाएर अध्यक्षको रिहाईको निम्ति दिन प्रतिदिन यी आन्दोलन कार्यलाई निरन्तरता दिँदैछ।
हस्, धन्यवाद। स्वागत छ सचिवज्यू।
धन्यवाद।
तपाईँसँग बिहान टेलिफोनमा पनि केही कुरा भएको थियो, तपाईँहरूले विरोधका कार्यक्रम गर्दै हुनुहुन्छ। यो उपस्थितिलाई हेर्दाखेरि जाजरकोटमा के कमिटी कमजोर हो या उपस्थित मान्छेहरूको सङ्ख्या कम्युनिकेसनको कुरा हो?
यो नै यस्तो कुरा हो, यो रचनात्मक विरोध चाहिँ सुरु भएको छ। 2082 फाल्गुन 21 गतेको निर्वाचनपछि निर्वाचित एउटा सरकारले यो सरकार बन्नुभन्दा बनिसकेपछि तत्कालै रातारात चाहिँ यसलाई चाहिँ जुन खालको पहिले चाहिँ उदण्डमा चाहिएको थियो त्यो आधारमा चाहिँ हाम्रो पार्टी नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई र नेपाली काङ्ग्रेसका नेता तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने जुनको चेष्टा गरियो, यो हामीले यसको चाहिँ नेकपा एमाले अहिले देशैभरि गत भाद्र 23 र 24 गतेको आन्दोलन पछिको जुन देशमा देखा परेको जुन स्थिति छ र जुन धनजनको क्षति भएको छ, यसको सत्यता छानबिन गर्ने र यसको दोषीमाथि कारवाही गर्नुपर्छ भन्ने माग हामीले उठाइराखेका छौँ। यद्यपि यो सरकारले अहिले जुन खालको परिणाम आयो, यो परिणामले के भन्छ भने नेपाल यो मुलुकमा विकास र समृद्धिको बाटो अगाडि बढाउनुपर्छ भन्ने एउटा जनादेश प्राप्त गरेको छ। र यो सरकारमा रहेका रास्वपाका नेताहरूले पनि विगतमा भन्ने गरेका थिए कि केही मुद्दामा फँसेका नेताहरूको विरुद्धमा, नेताहरूको पक्षमा लागेर यो चाहिँ प्रतिशोध साधिएको छ, यो चाहिँ विकासतिर लागेको छैन, यहाँ चाहिँ देशमा भ्रष्टाचारलाई नियन्त्रण गरिएको छैन भन्ने खालको जुन आरोप लगाउँदै गर्दा अहिले यो मुखैमा चाहिँ ढुङ्गा लाग्ने मेसो यो सरकारले गरेको छ। तपाईँहरूले देखिसक्नुभयो। हामीले आज राति यस्तो गतिविधि हुँदा यसको विरुद्धमा अहिले देशका सबै जिल्लाहरूमा 77वटै जिल्लाहरूमा जनसङ्गठनहरूको तर्फबाट एउटा चाहिँ विरोधको चाहिँ सुरुवात भएको छ र हामी क्रमिक रूपमा भोलि पार्टीको आयोजनामा 77वटा जिल्लामा जिल्ला प्रशासन कार्यालयमा एउटा चाहिँ विरोध पत्र हामी पेश गर्छौँ र सरकारले सम्माननीय पूर्व प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष लगायतका नेताहरूलाई तत्काल रिहाई गर्नुपर्छ भन्ने हाम्रो माग छ। त्यो शान्तिपूर्ण माग हुन्छ र रिहाई नगरिसकेपछि अब यसको परिणाम चाहिँ यसको चाहिँ स्वयं सरकारले लिनुपर्छ, जवाबदेही रहनुपर्छ र खरो रूपमा सङ्घर्षका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू हामी गर्छौँ। र यो हाम्रो अहिले गिरफ्तारी भएका नेताहरूलाई पनि एउटा कानुन सम्बद्ध एउटा चाहिँ कानुनी प्रक्रिया पुरा गरेर चाहिँ एउटा चाहिँ अनुसन्धानको बाटोमा लिनुपर्छ भन्ने हामीलाई लागेको हो। र हामीले त दाबी के गरेका छौँ भने यो कार्की आयोगले जो बुझाएको प्रतिवेदन छ, यो प्रतिवेदनमै खोट छ र यस कार्की आयोगका अधिकारीहरू, यसका प्रमुखहरूले आन्दोलन भन्दा पूर्व नै यसलाई योजना बनाएर यस्तो गलत हरकत देखाइएको छ। यसको विरुद्धमा देशमा अब उहाँहरूले चाहिँ अब एउटा चाहिँ प्रतिशोधको आगो बाल्नु भएको छ र हामीले यसलाई चाहिँ प्रतिशोध साध्ने होइन।
मैले यहाँनिर तपाईँले के रोक्यो भन्दा कार्की आयोगले चाहिँ सिफारिस गरेपछि यिनीहरू त्यति बेलाका सत्ता सञ्चालक प्रधानमन्त्री, गृहमन्त्री र आइजिपीलाई पक्राउ गर्नु भन्ने प्रतिवेदन निकालिसक्यो, त्यसको कार्यान्वयन गर्दाखेरि तपाईँलाई राजनैतिक प्रतिशोध भयो?
त्यो कुनै त्यो संवैधानिक छैन, त्यो त त्यो कानुनी प्रक्रिया छँदै छैन। कार्की आयोगले त्यो प्रतिवेदनले सिधै पक्राउ गर्नु, यति वर्ष जेल हाल्नु, यति वर्ष कैद गर्नु भनेर त्यसरी आदेश दिने यो नेपालको संविधानमा त्यो व्यवस्थै नभएको कुरा हो। त्यस कारणले यो पूर्वाग्रही छ। यो पूर्वाग्रही सरकारले अब
आयोगले गरेको प्रतिवेदन नै पूर्वाग्रही छ भन्नुभयो।
पूर्वाग्रही छ त, पूर्वाग्रही छ। कानुन सम्मत यसलाई चाहिँ अनुसन्धानमा ल्याएर होइन अब प्रक्रिया बढाउने कुरा, त्यसमा चाहिँ त्यो घटनाका दोषीहरू के प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री नै छन् त? हामीले त देखिरहेका छौँ त। यो मुलुकको चाहिँ एउटा सम्पत्तिको रूपमा रहेको तपाईँको चाहिँ संसद जलाउने होइन, सर्वोच्च अदालत जलाउने होइन, यिनी मान्छेहरू पनि छन् त। तिनी जलाउनेहरू अहिले सरकारमा रहँदा यो पूर्वाग्रह भएन र हामीले त स्वतः देखिने विषय हो। त्यस कारणले
अब के के तपाईँले भने जस्तै भोलिबाट यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालय गर्नुहुन्छ, ठुलो कार्यक्रमहरू छ कि सामान्य विरोध मात्र गर्नुहुन्छ?
भोलि हामीले पार्टीको आयोजनामा विरोध पत्र शान्तिपूर्ण र्यालीसहित जिल्ला प्रशासन कार्यालयमा, यो हाम्रो जिल्ला मात्रै होइन, जाजरकोट के अरे मुलुकका सबै जिल्लाहरूमा 77 जिल्लाहरूमा विरोध पत्र बुझाउने र अब यसरी हामीले चाहिँ नि आग्रह गर्ने, उहाँहरूलाई चाहिँ नि जोरदार माग गरिरहेका छौँ। र यसप्रति व्यवस्था भयो र अझ थप सशक्त, अझ थप नेताहरूलाई इन्भेस्टिगेसन गर्ने, अझ थप चाहिँ नेताहरूको चाहिँ लाई चाहिँ नि नियन्त्रणमा लिने कुरा, गतिविधि सरकारको रवैया त्यस्तो खालको बढ्यो भने हामीले हाम्रो पार्टी मात्रै होइन, यो मुलुकको लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका निम्ति विगतदेखि आन्दोलनमा लागेर एउटा चाहिँ बलिदानी दिएका मान्छेहरू, दिएका दलहरूलाई, आम नागरिकहरूलाई, नागरिक समाजका आम जनसमुदायहरूलाई हामीले आन्दोलनमा आह्वान गर्न चाहन्छु। र यो इतिहासमा पनि के छ भने अहिलेसम्म जस्तोसुकै व्यवस्था, पुरानो व्यवस्थालाई फालेर नयाँ व्यवस्था ल्याइ पुर्याउँदा र पुरानो व्यवस्थाका मान्छेहरूलाई, अनुभवी नेताहरूलाई अहिलेसम्म गिरफ्तारी गरेको रेकर्ड पनि छैन। र यो नयाँ तरिकाले यो अलिकति यो केटाकेटी आयो गुलेली खेलायो भन्ने यो हाम्रो चाहिँ गाउँमा उखान गरिन्छ, त्यस्तो खालको यो सरकारले रवैया देखाएको छ। यसको विरुद्धमा चाहिँ हामी कडा तरिकाले जाने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।